ग्रेस इन्टरनेशनल हामी 2006मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो र अहिले हामी 19 इयर्सको दौरानमा छौँ। यो 19 वर्षको इतिहासमा हामीले धेरै नेप्लिज स्टुडेन्टहरूलाई उनीहरूको फर्दर करियरको लागि विभिन्न देशहरूमा गएर त्यहाँ विभिन्न चाहिँ क्रियाकलापहरूमा उनीहरूलाई सपोर्ट गर्ने र हामीले चाहिँ फ्युचर हामीले गाइड गर्ने गरिरहेका छौँ, जसले गर्दा स्टुडेन्टले आफ्नो भविष्यमा विदेशमा गएर केही करियर बनाउँछु अथवा मैले डिग्री लिन्छु भन्ने स्टुडेन्टको लागि चाहिँ एउटा सही गन्तव्य चाहिँ र सही कोर्स सही युनिभर्सिटी छनौटमा चाहिँ हामीले चाहिँ सहयोग गरिरहेका छौँ। र यो 19 इयर्सको इतिहासमा लगभग हामीले चाहिँ मोर देन 25,000 विद्यार्थीहरूले चाहिँ सेवा लिनुभएको छ र उहाँले आफ्नो करियरलाई एउटा चाहिँ सेक्योर गर्नुभएको छ र यो किसिमको चाहिँ अहिले उदाहरणीय काम चाहिँ ग्रेस इन्टरनेसनलले गरिरहेका छौँ। ग्रेस इन्टरनेशनल यो नितान्त एजुकेसन कन्सल्टेन्सी हो, जसले विदेश जाने विद्यार्थीहरूको लागि सेवा प्रदायक संस्था हो, जसले विदेशमा गएर पढ्न चाहन्छु र इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा विभिन्न चाहिँ युनिभर्सिटीमा एडमिसन लिन चाहन्छु भन्दाखेरि उनीहरूलाई हामीले करियर गाइड गर्ने, त्यो एडमिसनको प्रोसेसमा सपोर्ट गर्ने, भिजा गाइडेन्सको चाहिँ प्रोसेसमा सपोर्ट गर्ने चाहिँ ग्रेस इन्टरनेसनलले गर्दै आएको छ। अहिले हामी नेपालबाट सुरु भएको अर्गनाइजेसन अहिले विश्वको 12वटा देशमा चाहिँ हामी अवस्थित छौँ, जसले गर्दा हामी मोर देन 49 ब्रान्चेस सहित हामीले चाहिँ लगभग 500 भन्दा बढी चाहिँ टिम मेम्बर सहित हामी सेवा दिइरहेका छौँ। र ग्रेस इन्टरनेसनलले आगामी दिनहरूमा यसरी नै जसरी विदेशका कन्ट्रीहरूमा पनि हाम्रो उपस्थिति जनाइराख्दाखेरि अझ धेरै कन्ट्रीहरूमा चाहिँ हाम्रो उपस्थिति जनाउने प्लानिङ छ र अनि नेपालबाट सही गन्तव्य छनौटमा चाहिँ हामी सपोर्ट गर्दै आइरहेका छौँ। र इन फ्युचरमा चाहिँ नेपाललाई पनि एउटा स्टडी डेस्टिनेसन बनाउन सकिन्छ है भन्ने कुरामा पनि हामीले रिसर्च गर्दैछौँ र फ्युचरमा नेपालमा आएर विद्यार्थी पढ्न चाहनेलाई पनि हामी सपोर्ट गर्नेछौँ। हामीले चाहिँ English speaking country Australia, UK, USA, New Zealand, Canada र अमेरिका जस्ता देशहरूमा चाहिँ हामीले चाहिँ सपोर्ट गर्दै आइरहेका छौँ। युएस र अस्ट्रेलियामा चाहिँ अब it's depend on university college होइन, भिजा प्रोसेसमा गाइड गर्ने। अब त्यहाँ गएर उहाँहरूले सेटलमेन्ट, लङ टर्म सेटलमेन्ट खोज्नेहरूलाई अस्ट्रेलियामा जुन किसिमको पिआर फेसिलिटी छ, लङ टर्म सेटलमेन्ट छ, त्यसको लागि उहाँहरू सोच्न नै सक्नुहुन्छ। अब कसैले मैले चाहिँ राम्रो एजुकेसन लिएर राम्रो युनिभर्सिटीबाट डिग्री लिएर देशमा आएर केही गर्छु भन्ने उद्देश्यले पनि जाने विद्यार्थीहरूको सङ्ख्या त्यत्तिकै छ। त्यो कारणले गर्दा यी सबै चाहिँ सिचुएसनमा चाहिँ हामी सपोर्ट गर्दै आइरहेका छौँ। नेपाली स्टुडेन्टहरूले मूलत म्याक्सिमम् मिड लेभल युनिभर्सिटीहरूमा सेलेक्सन गर्नुहुन्छ। त्यो चाहिँ स्टुडेन्टको क्वालिटी अनुसार, स्टुडेन्टको एकाडेमिक ब्याकग्राउन्ड, उसको इङ्ग्लिस प्रोफिसियन्सी अनुसार चाहिँ हामीले चाहिँ सेलेक्सन गर्ने ट्रेन्ड छ र त्यो चाहिँ स्टुडेन्टमै डिपेन्ड हुन्छ, स्टुडेन्ट कुन लेभलको छ, कुन एजुकेसनमा जान खोजेको छ, कुन लेभल अफ युनिभर्सिटीमा जान खोजेको छ, त्यो अनुसार एप्लाई गर्ने ट्रेन्ड चाहिँ बढ्दै गइरहेको छ। त्यसबाट चाहिँ हामी चाहिँ राम्रै नम्बरमा हामी करियर काउन्सिलिङ गर्छौँ। Not only हामीले विदेशै पठाउने मात्र उद्देश्य भन्दा पनि एज अ करियर काउन्सिलिङ हामीले मोर देन 25,000 विद्यार्थीहरूलाई चाहिँ करियर काउन्सिलिङ गरिसकेका छौँ, जसले देशमा या होस् या विदेशमा म के सब्जेक्ट पढ्ने, कुन करियरमा जाने, मेरो कुन करियरको फ्युचर छ होइन। पहिला पहिला चाहिँ एउटा बच्चालाई सोद्धाखेरि के बन्छौ भन्दा म डक्टर बन्छु, इन्जिनियर बन्छु भन्थ्यो भने अहिलेको जमानामा एउटा पब्जी खेल्नेले पनि उसले चाहिँ आफ्नो चाहिँ राम्रो कमाइ गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा चाहिँ उसको इन्ट्रेस्ट अनुसारको सब्जेक्टमा चाहिँ पढ्न जाँदा भोलि बिहान लङ टर्म करियर सेक्योर हुने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ करियर ओरिएन्टेड चाहिँ उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ हामीले। त्यो कारणले गर्दा विद्यार्थीको इन्ट्रेस्ट अनुसार चाहिँ हामी गाइड गर्ने गरेका छौँ। विद्यार्थीहरूलाई आफ्नो फर्दर स्टडीको लागि जान कुनै पनि देश जान चाहनुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ स्टार्टदेखि लिएर इङ्ग्लिस प्रोफिसियन्सी क्लासेसदेखि लिएर further guidance, visa process, documentation गाइडेन्समा र उहाँ एयरपोर्ट पिकअपदेखि लिएर उहाँहरूलाई सेटलमेन्टको पार्टहरूमा पनि हामी गाइड गर्दै आइरहेका छौँ।